यो कलाकार भनाउँदा पागलको कुरा सुन्नु होला एकचोटि।
बालेनजीलाई धन्यवाद दिनुपर्छ हामीले चाहिँ। अनि गाँजा खाएर भए पनि सही बोलेको रहेछ कि। उहाँले के बोल्यो भने अब नेपालबाट यो मङ्गोललाई कुनै पनि पद दिनु हुँदैन रे फर्स्ट है। विशेष गरी हर्क साम्पाङलाई, किनकि हर्क साम्पाङ आयो भने भारतसँगको सम्बन्ध बिग्रिन्छ रे। एक, हाम्रो नसलले, उनीहरूको नसलले है 60-70 वर्षसम्म राज गरेको यो देश, यो हर्क आयो भने 5 वर्षमा धेरै विकास परिवर्तन गर्छ अनि हाम्रो समुदायको 90% भ्रष्टाचारीको आरोपमा जेल हाल्छ। हाम्रो दिन सकिन्छ, जसरी भए पनि हर्कलाई रोक्नुपर्छ।
यस्तो यस्तो मान्छेहरूलाई हामी कलाकार मानेर सम्मान गर्छौँ क्या। रियल के हो, फेक के हो, केही पनि थाहा छैन उनीहरूलाई। छुट्याउन सक्ने क्षमता छैन यिनीहरूलाई रियल र फेक कुरा। फेसबुकमा जे देख्यो त्यही रियल हो भनेर पत्याउने यस्ता कलाकार छन् हाम्रो राष्ट्रको गहना अरे यिनीहरू। कुन चाहिँ डाम्नोले एडिट गरेर राखिदियो त्यसैलाई आधार मानेर पत्रकारको सामुन्ने, क्यामेराको सामुन्ने यसरी पब्लिक गर्दैछन् हाम्रा कलाकारहरूले। हाम्रो देशको अग्रज कलाकार रे यिनीहरू। भ्रम नछर यार, सक्दैनौ के तिमीहरूले, सक्दै सक्दैनौ क्या। बालेन शाहलाई जति गिराउन खोज्छौ नि त्यति नै धेरै माथि उठिरहेको छ क्या बालेन शाह। तिमीहरूले जस्तो भ्रमको खेती गर्ने हो भने हामीले सक्दैनौँ, हामीले एडिट गर्न सक्दैनौँ यार। तर जनतालाई जे हो त्यही भन्नुपर्छ क्या, सत्य के हो त्यो बुझाउनुपर्छ क्या जनतालाई। मलाई लाज लाग्यो यार यिनीहरूलाई कलाकार भन्दाखेरि क्या, यिनीहरू देशको गहना हो भन्दै गर्दा लाज लाग्यो क्या मलाई। यिनीहरू गुरो गोबर छुट्याउन सक्दैन भने यिनीहरूलाई कसरी कलाकार भन्नु क्या। अब यस्तो काम चाहिँ नगर्नु होला है प्लिज, भ्रमको खेती चाहिँ नगर्नु होला है प्लिज।